हाम्रो जुन चाहिँ सरकारहरू हुनुहुन्छ, हाम्रो गाउँको अलिकति गण्यमान्य हुन्छ, उहाँले बोलाएर हामीलाई यहाँ हाम्रो चेपाङ बस्ती बस्तीमा त्यसको हामीले समस्या भन्छौँ, उहाँले बुझेर जानु पर्यो।
भएको थियो होला, हामीले थाहा भएन, के गर्नु।
बजेट आइरहेको छैन, तर हामीले पाएको छैनौँ। कति सयमा 25% पनि हामीले पाएको छैनौँ। हेर्नु म्याम।
खोजी नीति गर्ने कहाँबाट के आइरहेछ, के भइरहेछ भनेर सोधपुछ गर्नु अफिसमा जाने मान्छे कोही पनि छैन। त्यसै कारणले हामी पछाडि परेर बसिरहेको हो।
हजुरहरू आएर अवस्था चाहिँ बुझिदिनु भयो भने चाहिँ अलिकति राम्रो हुन्छ कि उहाँ सिंहदरबारमा बसेर उहाँ तपाईँहरूसँग कुरा गरेर उतातिदेखि कति बजेट आएको छ के कुरा हामीलाई केही पनि थाहा हुँदैन। हजुरहरू आएर यहाँ हामीलाई बुझेर आफूले दिनुभयो भने चाहिँ अलिकति राम्रो हुन्छ कि जस्तो लाग्छ मेरो लागि।
हामी चेपाङ जातिलाई भनेर छुट्याएको बजेटहरू अनि त्यो नै हामीलाई नै थाहा भएन भने त्यो चाहिँ खोइ अब कसरी थाहा पाउने हो? त्यो चाहिँ अब सबजनाले अब सुनाइदिनुहुन्छ होला नि त है।
हामीले पनि जानेको छैनौँ। हामी यताउति घुम्नु अलिक प्रख्यात छैनौँ, अनि त्यही कारणले अहिले बजेटहरू चाहिँ त्यति आएको छैन।
अब यसो गाउँघरमा वडातिरबाट अब बुझ्नेहरूले कुनै सूचनाहरू दिएर अब गाउँघरलाई बुझाउने गऱ्यो भने चाहिँ हामीले पनि थाहा पाउन सकिन्छ।